नमस्कार साथीहरू, म आज यहाँहरूलाई चना खेती गरिरहने किसान दाजुभाइ दिदीबहिनीहरूलाई यति बेला चैत्र महिनाको 1 गते आज र मौसम पनि यति बेला घाम नलागिरहेको र कतै कतै वर्षा पनि भइरहेको छिटपुट रूपमा र यति बेला कोसे बाली चना रहर जस्ता बालीहरूमा कोसा लागिसकेको अवस्था छ। यस्तो बेलामा चाहिँ कोसाको गबारो, फलको गबारोको समस्याहरू चाहिँ आइपर्छ र किसानहरूले चाहिँ मुखैमा आएको बाली गबारो नियन्त्रण गर्न नसक्दाखेरि चाहिँ थुप्रै क्षति भएको हामीले समाचारहरू चाहिँ पाउँछौँ र किसानहरू चाहिँ योबाट चाहिँ प्रत्येक वर्ष चाहिँ पीडित हुनुहुन्छ। र यति बेला चाहिँ यो चनामा लाग्ने यो पड बोरर भनेर चाहिँ भन्छ, यसलाई हेलिकोभर्पा आर्मिजेरा भनेर चाहिँ यसको साइन्टिफिक नेम रहेको छ। यसले चाहिँ चना लगायत अरहर थुप्रै कोसे बालीहरूमा यसले क्षति गर्छ र बाली अनुसारले चाहिँ यसको पनि लार्भा अवस्थाले चाहिँ क्षति गर्ने र यो करिब करिब बाली अनुसार चनामा 20 देखि 90% सम्म यसले उत्पादनमा लस गर्छ। अब यसको चाहिँ जीवन चक्रको बारेमा मैले यता लामो जानकारी गरिनँ र अब यसलाई सामान्यतया व्यवस्थापन गर्नका लागि के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ आज म यहाँहरूलाई विस्तृतमा जानकारी दिन गइरहेको छु। र खेत व्यवस्थापन कल्चरल विधि जो हामीले खेती गर्ने तरिकामा पनि परिवर्तन ल्याउनुपर्छ, समयमै छराई गर्नुपर्छ। चना चाहिँ कार्तिकको दोस्रोदेखि चौथो हप्ताभित्र रोपिसक्नुपर्ने हुन्छ। घुम्ती बाली एउटै खेतमा लगातार चना लगाउनु हुँदैन, त्यसमा चाहिँ कोसे र अकोसे बाली यो साल चाहिँ तपाईँ चना लगाउनु भएको छ भने अर्को साल चाहिँ गहुँ अथवा अरू बालीहरू आलु लगाउन सक्नुहुन्छ। त्यसै गरी अन्तर्बाली चनासँगै तोरी, आलस र धनियाँ मिसाएर चाहिँ छर्नाले अत्यन्तै राम्रो मानिन्छ। धनियाँ पनि तपाईँहरूले चाहिँ लाइनमा यो चना लगाउने छेउछेउमा बारको रूपमा धनियाँ लगाउनु भयो भने यसको धनियाँको बास्नाले यो चरा, यो किराको पोथीलाई चाहिँ बास्ना मन नपर्ने भएको हुनाले तपाईँले चाहिँ छेउछेउको लाइनमा चाहिँ धनियाँ भिजाएर तपाईँको चाहिँ लाइन कोरेर चाहिँ तपाईँले चाहिँ 15 सेन्टिमिटरको फरकमा दुई तिनवटा लाइन लगाउन सक्नुहुन्छ, जसले गर्दा धनियाँको बास्नाले किरालाई चाहिँ यो किराको पुतलीलाई मन पर्दैन, त्यसपछि यो किरा भाग्छ। यहाँले यो गर्न सक्नुहुन्छ भने चरा बस्ने ठाउँहरू टी बनाइदिने, एउटा काठहरू चाहिँ गाडिदिने, जसमाथि 1.5-2 मिटरको काठको घोचोमा माथि टी आकारले चाहिँ काठहरू चाहिँ गाडिदिनु भयो भने चराहरू, चिबे चराहरू लगायत चाहिँ त्यस्ता गौथलीहरू चाहिँ आएर बस्छन् र जसले गर्दा किरा टिपेर खान सक्छन्। अब अर्को चाहिँ जैविक तरिकाहरूमा चाहिँ के छ भने मोहनी पासो, फेरोमोन ट्र्याप, हेली ल्युरको प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा भाले पुतलीहरूलाई आकर्षण गरेर यो भित्र चाहिँ नष्ट गर्न सकिन्छ। ल्युर, यसरी चाहिँ ल्युरको प्रयोग गर्न सक्नुहुन्छ। यो हेली ल्युर यो पासोभित्र चाहिँ भालेहरू चाहिँ परेका छन् भने त्यस्तो अवस्थामा तपाईँले सम्झिनुहोस् कि यहाँ चाहिँ यसको सङ्ख्या बढी छ भन्ने चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ हातले टिपेर नष्ट गर्न सकिन्छ। लार्भा देखिसकेपछि तपाईँले चाहिँ हातले टिपेर पनि नष्ट गर्न सक्नुहुन्छ भने जैविक विषादीमा एनपिभी अथवा बिटीको प्रयोग गरेर ब्यासिलस थेरेन्जिनेसिस अथवा एनपिभी को प्रयोग गरेर पनि तपाईँहरूले चाहिँ यो किरालाई, यसको लार्भालाई चाहिँ नष्ट गर्न सक्नुहुन्छ। अर्को वानस्पतिक विधिबाट पनि यसको नियन्त्रण गर्न सकिन्छ। निमजन्य विषादीहरू, निममा आधारित कीटनाशक जस्तै मार्गोसोम अथवा मल्टिनिम 5 मिली प्रति लिटर पानीमा मिसाएर छर्दाखेरि पनि यो किराको अवस्था सानो अवस्थामा अथवा यो किरालाई चाहिँ यसले नियन्त्रण गर्छ। त्यसै गरी रासायनिक विषादीहरूमा अहिले विभिन्न खालका इमामेक्टिन, बेन्जोइट लगायत चाहिँ स्पाइनोस्याड जस्ता विषादीहरू बजारमा पाउँछन्। ती विषादीहरू पनि तपाईँले प्रयोग गरेर किरालाई नियन्त्रण गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो खेतबारीमा लागेका किराहरूको नियमित रूपमा अवलोकन गरेर त्यसरी चाहिँ गर्न सक्नुहुन्छ भने अर्को कार्बाइल 50 WP भन्ने विषादी अथवा क्विनालफस 20-25 इसीको चाहिँ प्रयोग गरेर पनि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। मोनिटरिङको लागि लाइट ट्र्यापको प्रयोग गर्न सक्नुहुन्छ, फेरोमोन ट्र्यापको प्रयोग गर्न सक्नुहुन्छ अनि त्यसै गरी चाहिँ एनपिभीको प्रयोग गर्न सक्नुहुन्छ। बर्डहरू, चराहरूलाई चाहिँ बस्ने आश्रयस्थल बनाएर चाहिँ पनि यहाँले चाहिँ किरा नियन्त्रण गर्न सक्नुहुन्छ। कल्चरल अभ्यासमा चाहिँ को 60, को 6, को 7 जातका चाहिँ जातहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। कम यो किरा लाग्ने जातहरू पनि रहेका छन्। यही कुराहरू यहाँलाई जानकारी दिएँ।